नमस्कार सबैजनालाई, 안녕하세요 여러분, वानिङामिदा। फेरि पनि हजुरहरूलाई मेरो यस च्यानलमा स्वागत छ। अनि यसै गरी हजुरहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन साथीहरू। अनि यसै गरी आज चाहिँ हामी के का बारेमा कुरा गर्न गइरहेको छौँ त्यो त साथीहरूले टाइटल र थम्बनेल हेरेर थाहा नै पाइसक्नुभयो होला, त्यही नै म एकचोटि भिडियोमा भनिदिन चाहन्छु। आज चाहिँ मैले आजभन्दा एक दिन अगाडि अस्तिको दिन मैले एउटा भिडियो हालेको थिएँ स्किल टेस्ट सम्बन्धी, जसमा चाहिँ मलाई थुप्रैजना साथीहरूले सोध्नु भएको थियो, क्वेसन गर्नुभएको थियो होइन, जसको चाहिँ टोटल्ली क्वेसन आएको भनेको कलर भिजन सम्बन्धी र बेसिक स्किल सम्बन्धी आएको छ होइन। अनि यही सम्बन्धी आज म भिडियो बनाउन गइरहेको छु। अनि साथीहरू कृपया चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन, तपाईँहरूले आधीमै छोड्नुभयो भने बुझ्नुहुन्न कस्तो कस्तो कुरामा हामी फेल हुने रहेछ भनेर होइन, त्यही भएर भिडियोले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यी सबैको बारेमा चाहिँ म समग्रमा लास्टमा कुरा गर्नेछु, भिडियोको अन्तिममा हजुरहरूलाई भनि नै दिन्छु होइन। फर्स्ट अफ अल चाहिँ मैले हालेको भिडियोमा आएको कमेन्टहरू हेरौँ न, त्यसको एन्सरहरू दिउँ न त है। फर्स्ट अफ अल यहाँ मलाई कतिजना साथीहरूले सोध्नु भएको छ, एकजना लिरिक्स सङ भन्ने साथीले सोध्नु भएको छ, सर ह्यान्ड पावर राइटको 50 लेफ्टको 43 आयो, ब्याकको 134, पिन राम्रै भयो, रिङ पनि राम्रै भयो, कलर भिजन पनि राम्रै भयो, अनि छाकी सोकी पनि राम्रै भयो, तर तार चाहिँ हेर्न पाएन अनि पानीमा टाइम पुगेन, 140 भनेको 120 भएको छ, के हुन्छ होला सर भनेर सोध्नु भएको छ होइन। तपाईँको अल गुड छ होइन, सबै राम्रो छ, तपाईँको बिग्रेको भनेको पानी हाल्ने त हो नि होइन, पानी हाल्नेमा तपाईँको 20 एमएल कम छ। यी कुराहरूले चाहिँ खासै इफेक्ट गर्दैन होइन। तपाईँको 1-2 एमएल अथवा थोरै कम भयो भने त्यो छुट्टै कुरा हुन्छ, तर 120 एमएल कम भएर रहेछ होइन, त्यही नै यी कुराहरूले इफेक्ट गर्दैन, किनभने तपाईँको योपल्ट एकदमै कम कम मात्रामा फाल्नुपर्ने भएकोले चाहिँ यति सानो सानो गल्तीहरूलाई चाहिँ अथवा यो कुराहरूलाई चाहिँ तिनीहरूले खासै ध्यान दिँदैन होला भन्ने आशा रहेको छ होइन। त्यही नै अब रिजल्टको वेटिङ गर्नु न है। त्यही नै अब हजुरको रिजल्ट चाहिँ पासमा होस्, हजुरको रिजल्ट राम्रै होस् होइन साथी। अनि यसै गरी अर्को साथीले भन्नुभएको छ, पिनमा कलर मिक्स भएर बिग्रियो अनि पानी पनि बिग्रियो, रिङ पनि एउटा बिग्रियो भनेर सोध्नुहुन्छ। उहाँ साथीको चाहिँ के छ भने तिनवटामै पिन पनि बिग्रियो प्लस रिङ पनि बिग्रियो प्लस पानी पनि बिग्रियो। यसरी तपाईँको बेसिकमा पिन तिनटै बिग्रियो भने चाहिँ यसले चाहिँ इफेक्ट गर्छ होइन साथीहरू, अलिक गाह्रै पर्ने हुन्छ होइन। त्यही नै अब हजुरको पनि रिजल्टको वेटिङ गर्नु नै साथी, हजुरको पनि रिजल्ट राम्रो होस्। अनि यसै गरी अब हामी अर्को सबै कमेन्ट त यसमा मैले सबै कमेन्ट पढेर सबै कमेन्टको एन्सर दिन सक्दिनँ अथवा एउटै भिडियोमा पाउँदिनँ होइन साथीहरू। यी सबै कमेन्टहरूको एन्सर एउटा भिडियोमा दिन सम्भव पनि छैन। अनि त्यही भएर चाहिँ म यहाँ आएको मेरोमा जुन कमेन्ट गर्नुभएको जतिजना साथीहरू छ उहाँ साथीहरूको चाहिँ म्याक्सिमम् क्वेसन भनेको कलर भिजन सम्बन्धी र basic skill test plus interview सम्बन्धी रहेको छ होइन। यसमा चाहिँ म समग्र साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मलाई कतिजना साथीहरूले सोध्नुभएको थियो, सर मेरो कलर भिजन यतिवटा बिग्रियो, म फेल हुन्छु कि पास हुन्छु भनेर सोध्नु भएको छैन। तपाईँको अल एक्सिलेन्ट भएको छ तर एक दुईवटा मात्र बिग्रेको छ, अल एक्सिलेन्ट भएको छ भने तपाईँको कलर भिजनमा खासै केही इफेक्ट हुँदैन। तपाईँको कलर भिजनमा एउटा दुईवटासम्मकोलाई पास गराउँछ। तपाईँहरू एउटा दुईवटा कलर भिजन जुन साथीहरूको पनि एउटा दुईवटा मात्र बिग्रेको छ उहाँहरूले चाहिँ धेरै चिन्ता लिनु पर्दैन होइन, उहाँहरू चाहिँ पास हुनुहुन्छ। तर जुन साथीहरूको तिनवटा चारवटासम्म बिग्रेको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब फर्स्ट सिफ्टमा त तपाईँको तिनवटा चारवटा बिग्रेकोलाई पनि पास गराएको थियो भन्ने सुनिएको थियो होइन, तर अब हाम्रो यो सेकेन्ड सिफ्टमा चाहिँ कतिवटासम्म पास गराएको भन्ने कुरा हो अथवा कतिवटासम्म कलर भिजन बिग्रेकोलाई पास गराउँछ भन्ने कुरा हो होइन। अब एउटा दुईवटा बिग्रेकोलाई पास गराउँछ कि तिनवटासम्म बिग्रेकोलाई पास गराउँछ कि चारवटासम्म बिग्रेकोलाई पास गराउँछ त्यो भन्ने कुरा हो होइन। एउटा दुईवटा कलर भिजन बिग्रेको साथीहरू त ढुक्क बस्नु, उहाँहरू पास हुनु भइहाल्छ होइन, अल गुड छ भने चाहिँ। अनि जुन तिनवटा चारवटा बिग्रेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ रिजल्टको वेटिङ गर्नु, किनभने अहिले मैले यहाँ तपाईँको तिनवटा चारवटा बिग्रेकोलाई पनि पास गराउँछु भनेर भनौँ ला अरे, पछि तपाईँहरूको तिनवटा चारवटा बिग्रेकोलाई पास नगरायो भने त्यसमा मेरो तर्फबाट गलत इम्प्याक्ट अथवा मेरो लागि गलत इम्प्याक्ट गर्न पर्न सक्छ होइन। त्यसले गर्दा चाहिँ म तिनवटा चारवटा बिग्रेको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ रिजल्टको वेटिङ गर्नु होइन साथीहरू। यो त हाम्रो कलर भिजन सम्बन्धी भइहाल्यो होइन। अर्को भनेको हाम्रो बेसिक स्किल टेस्ट सम्बन्धी। बेसिक स्किल टेस्टमा हाम्रो भनौँ न रिङ र पिन त सबैको कम्पलसरी भइहाल्यो। अब अर्को भनेको आफ्नो सब सेक्टर भयो होइन, मेजर एसेम्बल जोइनिङ, यो भनेको आफ्नो सब सेक्टर भयो होइन। तपाईँको मानौँ सपोज रिङ र पिन बिग्रियो, आफ्नो सब सेक्टर राम्रो भएको छ भने त्यसले इफेक्ट गर्दैन होइन। तपाईँको पिन बिग्रियो, रिङ पनि राम्रो भएको छ, आफ्नो सब सेक्टर पनि राम्रो भएको छ भने त्यसले इफेक्ट गर्दैन। तर तपाईँको बेसिक स्किल टेस्टमा रिङ पनि बिग्रियो, पिन पनि बिग्रियो, प्लस आफ्नो सब सेक्टर पनि बिग्रियो भने चाहिँ त्यसले चाहिँ इम्प्याक्ट गर्छ होइन साथीहरू।
बुझ्नुभयो होला I hope, होइन। यदि तपाईँहरूको एउटा मात्र बिग्रेको छ, तपाईँ दुईवटासम्म बिग्रेको छ भने त्यसले इम्प्याक्ट गर्दैन। तर तपाईँको बेसिक स्किल टेस्टको तिनवटामा तिनटै बिग्रेको छ भने त्यसले चाहिँ इम्प्याक्ट गर्छ होइन। त्यही नै अब रिजल्टको वेटिङ गर्नु बाहेक हामीसँग अरू कुनै विकल्प हुँदैन। त्यही भएर अब हामीले भनेको रिजल्टको वेटिङ मात्र गरेर बस्ने हो होइन साथीहरू। I hope सबैजनाको रिजल्ट राम्रोमा आओस् होइन। अनि अर्को भनेको हाम्रो इन्टरभ्यू। अब इन्टरभ्यूमा पनि कतिजना साथीहरू सोध्नु भइरहेको छ, सर मेरो छागी सोगी पनि राम्रो भयो, पिन पनि ए सरी छागी सोगी पनि राम्रो भयो, छिसी पनि राम्रो भयो, क्रस क्वेसन पनि राम्रो भयो, तर चित्र बिग्रियो। अब कहिले सोध्नुहुन्छ सर मेरो छागी सोगी राम्रो भयो, चित्र राम्रो भयो अनि छिसी पनि राम्रो भयो, तर क्रस क्वेसन बिग्रियो। अब कहिले के भन्नुहुन्छ, सर मेरो छिसी पनि राम्रो भयो, पिन पनि राम्रो, सरी छिसी पनि राम्रो भयो, चित्र पनि राम्रो भयो, क्रस क्वेसन पनि राम्रो भयो, तर छागी सोगी नै बिग्रियो होइन। अब यसमा चाहिँ म समग्र साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने समग्रमा उत्तर दिँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यूमा पनि छागी सोगी पनि बिग्रियो, प्लस चित्र पनि चिन्न सक्नु भएन, चित्र पनि बिग्रियो, प्लस अर्को भनेको क्रस क्वेसनहरू पनि बिग्रियो। दुई तिनवटा बिग्रेको छ भने त्यसले चाहिँ इम्प्याक्ट गर्छ। तर तपाईँको अल गुड, छिसी एक्सटेन्ड भएको छ, चित्र एक्सटेन्ड भएको छ, क्रस क्वेसन एक्सटेन्ड भएको छ भने छागी सोगीले खासै इफेक्ट गर्दैन, तपाईँलाई फेल पासमा केही असर गर्दैन। तर यदि तपाईँको छागी सोगी धेरै नै बिग्रेको छ भने होइन, जस्तै अब हामीले 100%को छागी सोगी बनाएको थियो, जसमा तपाईँले 20%, 30%, 40%, 40 समथिङ 40%भन्दा बेसी भन्न सक्नु भएन, त्यस्तो अवस्थामा चाहिँ इम्प्याक्ट गर्छ होइन साथीहरू। तर नर्मली रूपमा तपाईँको इन्टरभ्यू पनि खासै इफेक्ट गर्दैन। अनि अर्को भनेको यदि मान्नु तपाईँको सबै एक्सटेन्ड भएको छ तर छागी सोगी मात्र बिग्रेको छ भने छागी सोगीमा केही कुरा भन्न सक्नु भएन भने त्यसले तपाईँको अहिले त इफेक्ट गर्दैन, तर इस्यु हुने बेलामा चाहिँ अलिकति इफेक्ट गर्ने हुन्छ होइन साथीहरू। I hope सबैजनाले बुझ्नुभयो होला होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कलर भिजनमा एउटा दुइटा मात्र बिग्रेको छ भने चिन्ता लिनुपर्ने आवश्यक पर्दैन, तर तिनवटा चारवटा बिग्रेको छ भने हामीले रिजल्टको वेटिङ गर्नु बाहेक हामीसँग अरू कुनै विकल्प हुँदैन। अनि एउटा कुरा, अनि अर्को कलर भिजन सम्बन्धी मेन इम्पोर्टेन्ट कुरा, यदि तपाईँहरूमा कलर भिजन छ होइन, मानौँ तपाईँले सबै एक्सटेन्ड गर्नुभयो, इन्टरभ्यू तपाईँको एक्सटेन्ड भयो, बेसिक स्किल टेस्ट एक्सटेन्ड भयो, ह्यान्ड पावर एक्सटेन्ड आएको छ, ब्याक पावर एक्सटेन्ड आएको, तर कलर ब्लाइन्डनेस छ भने तपाईँ स्वतः फेल हुनुहुन्छ, तपाईँले कोरियाले कुनै पनि हालतमा लग्दैन। यति कुरा चाहिँ ढुक्कसित बुझ्नु होइन। यदि तपाईँको सब अल गुड, अल एक्सलेन्ट, तर कलर भिजन यदि तपाईँलाई छ, तपाईँले चिन्न सक्नुभएको रहेन रहेछ भने तपाईँलाई कुनै हालतमा पनि कोरियाले लग्दैन। कलर भिजनमा कोरियनहरूले कलर भिजन छ भने त्यो मान्छेलाई लग्दै लग्दैन, यति कुरा बुझ्नु होइन। छागी सोगीमा भनेको तपाईँको छागी सोगीमा भनेको हाम्रो पार्ट भनेको इन्टरभ्यूमा छागी सोगी सोध्ने भयो, प्लस छिसी, क्रस क्वेसन प्लस चित्र। यसमा तपाईँको एक दुईवटा एउटा मात्र बिग्रेको छ, दुईवटा मात्र बिग्रेको छ भने त्यसले खासै इफेक्ट गर्दैन, तर तिन चारवटा यसमा तिन चारवटा बिग्रेको छ भने त्यसले चाहिँ इफेक्ट गर्छ साथीहरू। यसै गरी बेसिक स्किल टेस्टमा मैले अघि पनि भने एउटा दुईवटा बिग्रेको छ भने त्यसले इफेक्ट गर्दैन, तर तिनवटामा तिनटै, अब पिन हाल्ने पनि बिग्रेको छ, पानी हाल्ने पनि बिग्रेको छ, अब यतातिर रिङ हाल्ने पनि बिग्रेको छ, यी तिनवटामा रिङ पनि बिग्रियो, पिन पनि बिग्रियो, प्लस आफ्नो सब सेटर पनि बिग्रियो भने चाहिँ त्यसले चाहिँ इफेक्ट गर्छ है साथीहरू। त्यही भएर अब हजुर हामीसँग भनेको रिजल्ट वेटिङ गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन होइन साथीहरू। हाम्रो रिजल्ट भनेको स्किल टेस्ट सकिएको 15 दिनदेखि 20 दिनभित्रमा आइपुग्छ। त्यही भएर let's waiting for result. I hope सबैजनाको रिजल्ट राम्रो होस्, सबैजना पास होस्, यही कामना छ मेरो भगवान्सँग। हस् साथीहरू, बाई बाई,